हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी नम्बर सिस्टममा कन्भर्जनवाला क्वेसन चाहिँ कसरी सल्भ गर्ने भनेर सिक्दैछौँ है। कन्भर्जनको लागि सबभन्दा पहिला हामीलाई चाहिँ यो रुलहरू चाहिन्छ, चारवटा रुल। यो रुल चाहिँ सिम्पल छ हेऱ्यो भने। सुरुमा 10 खोज भनेछ यसले, सर्च फर 10। अनि 10 चाहिँ यदि फर्स्टमा भेटियो भने डिभिजन गर भनेछ, सेकेन्डमा भेटियो भने एक्सपान्डिङ गर भनेछ। अनि 10 नै भेटिएन भने रुल नम्बर 1 चाहिँ क्यान्सल, रुल नम्बर 2 मा जाऊ भन्छ है यसले। अनि रुल नम्बर 2 ले के भन्छ, सर्च फर 2। अब 2 चाहिँ खोज्नु पर्यो, अहिलेको जस्तै 2 चाहिँ फर्स्टमा भेटियो भने ग्रुपिङ गर्नु पर्यो, सेकेन्डमा भेटियो भने स्प्लिटिङ गर्नु पर्यो रे के। अब यो टेक्निक चाहिँ सम्झिन गाह्रो लाग्छ भने मैले यहाँ एउटा ट्रिक पनि गरेको छु है। हामीले एबिसिडिइएफजिएच आइजेकेएल भन्दै लेख्न त सकिन्छ नि। हाम्रो यहाँ टेक्निकहरूको नाम के के छ, चारवटा टेक्निकहरूको नाम डिभिजन, एक्सपान्सन, ग्रुपिङ, स्प्लिटिङ भनेर डिइजिएस भनेर छ है। अब यो एबिसिडीकै अर्डरमा लेख्ने। एबिसिडी गर्दाखेरि सबभन्दा पहिला ए आउँछ, बिसिडिई आउँछ, त्यसपछि जी आउँछ, अनि गर्दै गर्दै लास्टमा एस आउँछ। अब सुरुकोमा चाहिँ यसरी 10 लेख्ने, त्यसपछि 2 लेख्ने है। अनि यहाँ चाहिँ क्लियरली बुझियो कि यदि यो 10 भन्ने चिज फर्स्टमा भेटिएको छ भने हामीले डिभिजन गर्ने रहेछ, सेकेन्डमा भेटिएको छ भने एक्सपान्डिङ गर्ने रहेछ। अनि 10 नै भेटिएन भने 2लाई खोज्नुपर्ने रहेछ, अनि 2 चाहिँ फर्स्टमा आयो भने ग्रुपिङ गर्ने रहेछ, सेकेन्डमा आयो भने स्प्लिटिङ गर्ने रहेछ है। यो घोक्न गाह्रो छ जस्तो लाग्दैन मलाई। एउटा क्वेसन मैले हेरेँ, सुरुमा मैले यति देखाएँ, 1562 भन्ने नम्बर चाहिँ डेसिमलमा छ भने अक्टलमा लाँदा कति हुन्छ भनेर सोधेको छ। 1562 decimal equals to what in octal है। अब यसको लागि मैले चाहिँ रुलहरू हेरेँ के, लुक फर 10 हो नि रुल नम्बर 1। 10 कहाँ भेटियो, फर्स्टमा भेटियो। अनि 10 फर्स्टमा भेटियो भनेपछि 10 फर्स्टमा भेटियो भनेपछि कुन मेथड हो, डिभिजन मेथड हो नि, त्यही भएर यहाँ मैले डिभिजन भनेर लेखेँ। अब त्यस पछाडि डिभिजनमा यति कुराहरू चाहिँ हामीले पहिला बनाउनु पर्छ। सबभन्दा त्यो कन्भर्ट गर्ने नम्बरलाई सबभन्दा बिचमा लेख्ने, अनि यता छेउमा रिमाइन्डर लेख्ने, यसमा आरइएम अथवा रिमाइन्डर अथवा आर मात्रै लेखे नै हुन्छ है, यो लेख्ने। अनि यहाँनिर चाहिँ के लेख्ने त, फर्स्टको पार्टमा त 10 छ, 10 भएपछि हामीले डिभिजन युज गर्ने भनेर पत्ता लगाइयो, त्यसपछि यसको काम भ्याइयो क्या। अब यो 10 को काम भ्याइयो, अब यहाँ बाँकी के मात्रै छ, 8 मात्रै छ भनेपछि यहाँ के राख्ने रहेछ, 8 राख्ने रहेछ। यो वाटवालाको साइडमा चाहिँ के छ त्यो यहाँ राख्ने रहेछ है। अब यसलाई सल्भ गर्ने तरिका 7 क्लासमा 6 क्लासमा पनि पढ्यो होला। यसरी 8 भन्ने नम्बरले यो नम्बरलाई डिभाइड गर्ने, अनि डिभाइड गरेको रिजल्ट चाहिँ यहाँ लेख्ने, अनि रिमाइन्डर यहाँ लेख्ने, त्यसरी पढ्यो हो नि। अब मैले चाहिँ 7 क्लाससम्म क्यालकुलेटर लानु पाइन्थेन, त्यही भएर एकदमै सोझो ट्रिक चाहिँ हुन्थ्यो, तर अब त क्यालकुलेटर लानु पाइन्छ भने पछाडि थोरै फास्ट कसरी गर्ने त्यो ट्रिक म सिकाउँछु है। हाम्रो मिनिङ अझै पनि त्यही नै छ, यो नम्बरलाई 8ले डिभाइड गर्ने हो, रिमाइन्डर यहाँ लेख्ने हो है। अहिले म रिमाइन्डर के पनि लेख्दिनँ, डिभाइड गर्छु। क्यालकुलेटरमा 1562लाई 8ले डिभाइड गर्दाखेरि कति आउँदो रहेछ, 195.25 भनेर आउँदो रहेछ है। अब तिमीले के गर्ने हो त, यो पोइन्ट पछाडिको नम्बरलाई काटिदिने हो, 195 मात्रै यहाँ लेख्ने हो क्या, बुझ्यो नि। अब त्यस पछाडि यसको काम भ्याइयो। रिमाइन्डर अहिले के पनि नलेख, रिमाइन्डर कति आउँछ त्यो हिसाब गर्नै परेन, झ्यापझुप क्यालकुलेटरमा हान्ने, पोइन्ट पछाडिको नम्बर उडाइदिने, यसरी लेख्ने है। अब त्यस पछाडि यहाँ फेरि पनि यो 8 त सबै हो, यहाँ सबैमा 8 8 8 8 लेख्ने हो। अब सेम प्रोसेसलाई रिपिट गर्नु पऱ्यो, 195लाई फेरि पनि 8ले डिभाइड गर्नु पऱ्यो, अनि डिभाइड गर्दा रिजल्ट कति आउँदो रहेछ त क्यालकुलेटरमा, 195 डिभाइड बाई 8 हान्यो भने 24.375 भनेर आउँदो रहेछ है। अब यो पोइन्ट पछाडिको नम्बर काट्ने, अनि यहाँ चाहिँ 24 भनेर लेख्ने है। अब फेरि 24लाई चाहिँ क्यालकुलेटरमा डिभाइड गऱ्यो भने 8 3 जा भनेर पोइन्ट पछाडि के पनि आएन है। 8 3 जा भनेर आएपछि अब यसमा पोइन्ट पछाडिको काट्नै परेन, यहाँ आउँदै आएको थिएन, काट्नै परेन। यसलाई मैले यसरी लेखेँ, 3 भनेर लेखेँ। अब चाहिँ फेरि पनि सेम प्रोसेस। अब यहाँनिर पुगेपछि केही कुरा नोटिस गर्यो, अघिसम्म चाहिँ डिभाइड हुने नम्बर डिभाइड गर्ने नम्बरभन्दा ठुलो थियो, त्यही भएर हामीले गरिन्थ्यो डिभाइड, तर अहिले चाहिँ डिभाइड हुने नम्बर सानो छ। अब यो सबै टेक्निक बुझ्न झ्याउ लाग्यो भने सिधै क्यालकुलेटरमा 3 डिभाइड बाई 8 गरिदेऊ, 0 पोइन्ट समथिङ आउँछ। हामीले जहिले पनि के गरे हो यहाँ पोइन्ट पछाडिको सबै नम्बरहरूलाई चाहिँ काटेको। अब 0 पोइन्ट यो मैले क्यालकुलेटरमा हानेको छैन, जतिसुकै आओस् मतलब भएन, पोइन्ट पछाडिको नम्बर त जसै काट्ने हो। अनि यहाँ 0 मात्रै बाँकी रह्यो भने चाहिँ 0 लेखिदियो है। अब त्यस पछाडि यो भिडियोभन्दा अगाडि मैले ट्रिक सिकाएको थिएँ नि, मोड गर्ने, बेसमा जाने, त्यसपछि कन्भर्ट गर्ने भनेर सिकाएको थिएँ नि, हो त्यसरी नै कन्भर्ट गर्ने। अनि त्यसपछि आएको रिजल्टलाई चाहिँ तलबाट लेख्न सुरु गरिदिने के। अब त्यसरी गर्दाखेरि रिजल्ट चाहिँ 3032 भनेर आएको थियो, यहाँबाट लेखिदिने 3032 भनेर लेखिदिने, अनि यस्तो एरो देखाइदिने। अनि फाइनल्ली के लेख्ने त क्वेसनकै फर्मेटमा देयरफोर 15 6 2 10 भनेको चाहिँ अक्टलमा 3032 रहेछ भनेर लेखिदिने। यति गरेपछि फुलमा फुल मार्क्स पाइयो है। डिभिजन यही हो, क्यालकुलेटर लानु पाउने बित्तिकै त यसमा समस्यै छैन, यो चाहिँ एकैछिनमा सल्भ हुन्छ। अब एउटा अर्को क्वेसन हामीले चाहिँ 8 होइन 5 2 भन्ने नम्बर छ, यो चाहिँ अक्टलमा छ, यसलाई हामीले 10मा लानुपर्ने छ। अब यसो हेर त, रुल नम्बर 2 चाहिँ एप्लाई हुन्छ कि यहाँ जस्तो छ है। रुल नम्बर 2 होइन कि रुल नम्बर 1 को बी एप्लाई हुन्छ कि जस्तो छ। हामीले सुरुदेखि रुल एप्लाई गर्ने हो। सर्च फर 10 भन्ने छ रुलमा, 10 कता भेटियो, फर्स्ट पार्टमा कि सेकेन्ड पार्टमा? सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा भेटियो भनेपछि यो 10 फर्स्ट होइन सेकेन्ड पार्टमा भेटिएपछि के गर्ने रहेछ, एक्सपान्डिङ गर्ने रहेछ। एक्सपान्डिङ कसरी हुन्छ त, सुरुको नम्बर लेख्ने अनि त्यस पछाडि मल्टिप्लाई गर्ने, अनि मल्टिप्लाई बाई के गर्ने त, यो 10 त होइन, यो 10 त हामीले प्रोसेस फाइन्ड आउट गर्न मात्रै हो गरेको। यहाँ के छ, 8 छ भनेपछि 8ले मल्टिप्लाई गर्ने रहेछ क्या, अनि बिचमा प्लस गरिदेऊ, सुरुको नम्बरको काम भ्याइयो। अब सेकेन्डको नम्बर लेखिदेऊ, इन्टु गर, अनि फेरि पनि बेस नै हो यहाँ राख्ने, बेस भनेर यसरी राख, यस्तो आयो होइन। अब त्यसपछि हामीले पावर लेख्नु पर्यो, पावर लास्टबाट लेख्दै आउने हो जहिले पनि। यहाँ अघि पनि क्वेसनमा नोटिस गर्यो होला, हामीले चाहिँ लास्टबाट नोट डाउन गर्दै जाने हो। 3032 हो नि एन्सर, 3032। हामीले चाहिँ 2303 लेखेको छैन कि, लास्टबाट नोट डाउन गर्नुपर्छ नम्बर सिस्टमको हरेक हिसाबमा। अब त्यस पछाडि पावर चाहिँ 0देखि राख्दै जाने हो है, 0 1 2 3 4 5 भन्दै राख्दै जाने हो। यसमा मैले 0 भनेर लेख्छु, यसमा मैले 1 भनेर लेख्छु। अब यहाँ दुईवटा भन्दा डिजिट नै थिएन, त्यही भएर 0 र 1 मात्रै भयो। तर बाइनेरीबाट कन्भर्ट गर्नु पऱ्यो भने नम्बर लामो हुन्छ, 0 1 2 3 4 5 6 हुँदै हुँदै हुन्छ है। अब यो जति नम्बर यता यता हुन्छ, यो 0 र 1लाई चाहिँ बढाउँदै लाने, 0 1 2 3 4 5 6 गर्दै बढाउँदै लाने। अब त्यस पछाडि नेक्स्ट स्टेपमा 5 क्यालकुलेटरबाट हान्ने, 8को पावर 1 भनेको कति रहेछ हो त्यो क्यालकुलेटरमा हान्ने है, यो चाहिँ 8 हुन्छ, प्लस 2 इन्टु अब 8को पावर 0 भनेको क्यालकुलेटरमा हाने पनि हान, अथवा कुनै पनि नम्बरको पावरमा 0 छ भने जहिले पनि 1 हुन्छ, चाहे 8को होस् चाहे 10को होस् चाहे 100को होस्, पावरमा 0 छ भने 1 नै हुन्छ है। अब यो म्याथमेटिक्सतिर धेरै नजाउँ, सिधै क्यालकुलेटरमा हानिदिउँ देखिहाल्छौँ। अब यो पनि 5 8 जा 40 आयो, आफैलाई आयो भने ठिकै छ, नत्र भने क्यालकुलेटरमा हानिदिउँ, 2 1 जा 2, फाइनल रिजल्ट के भयो, 40 प्लस 2 भनेर 42 भयो है। अनि यसरी गरेपछि लास्टमा हामीले के लेखिदिनु पऱ्यो, देयरफोर 52 क्वेसनै छान्ने है, 52 अक्टलमा छ भने यसलाई हामीले डेसिमलमा लाँदाखेरि कति हुँदो रहेछ एन्सर, 42 भनेर हुँदो रहेछ।
हामीले सेम क्वेसनै सारेको हो, तर इक्वल्स टु पछाडि जुन वाट छ त्यो वाटको ठाउँमा एन्सर राखिदिएको मात्रै हो है। अब त्यस पछाडि हाम्रो यो टेक्निकको नाम के थियो? एक्सपान्डिङ भनेर थियो है। EXPANDING expanding भनेर थियो है। यो एक्सपान्डिङ कहिले युज गरेको? 10लाई खोज्दै जाँदाखेरि फर्स्ट होइन सेकेन्ड पार्टमा भेटेपछि एक्सपान्डिङ युज गरेको। अब त्यस पछाडि अर्को टेक्निक के छ? अब म चाहिँ 1 0 0 1 1 1 0 1 भनेर लेख्छु, यसमा 2 लेखिदिन्छु हैन, अनि इक्वल्स टु what गरेर म यहाँ 8 लेखिदिन्छु के। अब यसमा चाहिँ हाम्रो रुल अनुसार त लुक फर 10 भनेर थियो, सर्च फर 10, अनि यहाँ 10 खोज्दै जाँदा फर्स्ट पार्टमा पनि 10 भेटिएन, सेकेन्ड पार्टमा पनि 10 भेटिएन। अब त रुल नम्बर 2 मा जानु पर्यो। रुल नम्बर 2 ले के भन्छ? सर्च फर 2 भन्छ। 2 कहाँ भेटियो? फर्स्टमा कि सेकेन्डमा? फर्स्टमा भेटियो नि हैन। फर्स्टमा भेटियो भनेपछि रुल अनुसार के हुनु पर्यो? 2 फर्स्टमा भेटियो भनेपछि ग्रुपिङ हुनु पर्यो। ग्रुपिङ गर्न त आउँछ नि, ग्रुप गर्ने। अनि ग्रुप पनि कतिवटा गर्ने भनेर छ नि। यहाँ चाहिँ मैले ग्रुपिङको पनि साइडमा 3/4 लेखेको छु, स्प्लिटिङको पनि साइडमा 3 अथवा 4 भनेर लेखेको छु है। अब 3 गर्ने कि 4 गर्ने? हामीले यहाँ 10 नभेटेपछि बल्ल हो यो ग्रुपिङ एक्सपान्डिङ गर्ने। यता यता खोज्दाखेरि 10 भेटिएन भने बल्ल गर्ने। अब यहाँ 2 चाहिँ अगाडि नै हुन्छ, अनि 8 चाहिँ सरी 2 चाहिँ अगाडि नै हुन्छ, अनि यता चाहिँ 10 बाहेक अरू नम्बर हुन्छ कि, किनभने 10 नभेटेर बल्ल यो स्टेपसम्म आइपुग्यो हो नि हामी। भनेपछि 2 पनि गयो, 10 पनि गयो, भनेपछि बाँकी के रह्यो? एउटा 8 रह्यो, एउटा 16 मात्रै रह्यो है। यो पार्टमा अगाडि 2 छ भने कि 8 हुन्छ कि 16 मात्रै हुन्छ, अरू हुँदै हुँदैन है। अब यति भएपछि हामीले के गर्नु पर्यो? 8 भनेको 16 भन्दा सानो नम्बर हो, भनेपछि कतिवटाको ग्रुप गर्ने त नि भन्ने कुरा पनि यहीँबाट डिसाइड गर्नु पर्यो। सानो नम्बरको लागि सानै ग्रुप, ठुलो नम्बरको लागि ठुलै ग्रुप। 8 सानो छ भनेपछि 16 भन्दा सानो छ भनेपछि 3वटाको ग्रुप लिने रहेछ। यसमा मैले यहीँ 8को लागि 16को लागि भनेर लेखिदिएँ कि 8को लागि 3टा ग्रुप, 16को लागि 4वटा ग्रुप है। अब मैले ग्रुप बनाउँछु, यत्तिको एउटा ग्रुप बनाउँछु, फेरि 1 2 3 यत्तिको एउटा ग्रुप बनाउँछु, अनि 1 2 मात्रै भयो, 3टा बनाउन मिलेन भनेपछि म यहाँ के गरिदिन्छु, एउटा 0 आफैले थपिदिन्छु। अगाडि त 0 थप्नु पाइयो नि, 1 भन्नु र 0 0 1 भन्नु त एउटै हो, आखिर भ्यालुमा नो चेन्ज। अब मैले यस्तो गरिसके पछाडि मैले चाहिँ सिधै क्यालकुलेटरमा हानिदिने, त्यो गरे हो नि, कता गयो ग्रुपिङ, GROUPING grouping technique यो भयो। क्यालकुलेटरमा हान्ने टेक्निक सिकेको हो। यसमा चाहिँ तिमीहरूले सिधै एन्सर फाइन्ड आउट गरे हुन्छ है। यसको एन्सर कति आउँछ त? 101 भने पछाडि 4 2 1, यसको एन्सर यहाँनिर 5 आउँछ। त्यसपछि यसको एन्सर चाहिँ 1 1 भनेको 3 हो, 0 1 0 भनेको चाहिँ 2 हो है। यो तिमीहरूले मैले योभन्दा अगाडि पठाएको भिडियोमा क्वेसन चाहिँ यो 0 1 0 0 1 यसरी हानेर अक्टलमा कन्भर्ट गरेपछि सिधै 2 3 5 भन्ने तिमीहरूलाई पहिल्यै थाहा भइसक्छ है। अनि यहाँ अब त्यो टेबल बनाउने यताउति हिसाब गर्नै परेन कि तिनवटा तिनवटाको ग्रुप बनाऊ, अनि तिनवटाको ग्रुपबाट चाहिँ यसरी 2 3 5 भनेर लेखिदेऊ, अनि लास्टमा there four हाम्रो क्वेसनै सारिदेऊ 0 1 सरी 1 0 0 1 1 1 0 1 भनेर लेख। यो 2मा छ भने 8मा जाँदा चाहिँ 2 3 5 हुँदो रहेछ भनेर यसरी लेखिदेऊ, भ्याइयो। अब त्यस पछाडि म अर्को सिकाउँछु स्प्लिटिङ, स्प्लिटिङ भनेर सिकाउँछु है। अब यो स्प्लिटिङमा चाहिँ म के गर्छु, 2 3 5 भन्ने नम्बरलाई नै कन्भर्ट गर्छु, तर थोरै ट्विस्ट के छ, यो 2 3 5 भन्ने नम्बरलाई म 16 देखि बाइनेरीमा कन्भर्ट गर्छु है। अब यो कन्भर्ट गर्दाखेरि चाहिँ फेरि पनि सुरुदेखि रुल चेक गरौँ है, स्प्लिटिङ यसमा पर्छ कि पर्दैन भनेर।
हामीले 10 खोज्ने हो, 10 भेटिएन। त्यसपछि 2 खोज्ने हो, 2 भेटियो, कहाँ भेटियो? सेकेन्ड पार्टमा भेटियो। 2 सेकेन्ड पार्टमा भेटियो भनेपछि कुन मेथड हो? एस, एस फर स्प्लिटिङ है। स्प्लिट भनेको चाहिँ के हो भन्दाखेरि तिनटालाई जोडेर एउटा बनाइयो भने त्यो ग्रुपिङ हो, एउटालाई टुक्रा टुक्रा बनाएर तिनटामा डिभाइड गरियो भने फेरि त्यो के हो? स्प्लिटिङ हो। तर यहाँ तिनटामा डिभाइड गर्ने हो त होइन, यहाँ त 16 छ, यहाँ 8 छैन। 8को लागि पो तिनटा हुन्छ, 16को लागि त चारवटा हुन्छ नि। भनेपछि मैले के गर्नु पर्यो? अब यसको पनि तिमीहरूलाई एन्सर पहिल्यै थाहा हुन्छ है, यो आखिर कन्भर्जन हो, क्यालकुलेटरमा हान्यो भने पहिल्यै थाहा हुन्छ। यसरी हरेक डिजिटलाई यसरी एरो गर्छु मैले। मैले चाहिँ यहाँ तिमीहरूलाई एन्सर फाइन्ड आउट गर्न होइन कि इक्जामको टाइममा चाहिँ फुलमा फुल मार्क्स कसरी ल्याउने भनेर मात्रै सिकाउनु खोजेको है। 2 भन्ने नम्बर चाहिँ 1 0 भनेर आउँछ होला। त्यस पछाडि 3 भन्ने नम्बर, अनि यो चाहिँ दुईवटा मात्रै हुनु भएन कि हामीले चारवटै बनाउनु पऱ्यो क्या, यसरी चारवटै बनाउनु पऱ्यो, 0 0 1 0 यसरी लेख्नु पऱ्यो है। अनि 3 भन्ने नम्बर चाहिँ हुन त 1 1 हो, तर चारवटा लेख्नुको लागि 0 0 1 1 लेख्नुपर्छ है। अनि त्यस पछाडि 5 भनेको 1 0 1 हो, तर चारवटा बनाउनुको लागि 0 1 0 1 लेख्नुपर्छ है। अब हामीले एट the and हरेक डिजिटको लागि चारवटा डिजिट फर्म भएको देख्छौँ। अब त्यस पछाडि हामीले there four 2 3 5 16मा हुँदाखेरि 1 0 0 1 0 0 1 1 0 1 0 1 बाइनेरी भनेर लेखिदिनु पऱ्यो है। अब यति गरेपछि नम्बर सिस्टमको लगभग सबै क्वेसन हामीले सल्भ गर्न सकिन्छ। अनि यसमा चाहिँ डाइरेक्ट लेख्यो भनेर आत्तियो होला, यो मैले डाइरेक्ट किन लेखेको हो त? योभन्दा प्रिभियस भिडियोमा हामीले एउटा ट्रिक चिटिङ मेथड हामीले पहिल्यै सिकिसकेका छौँ। कुनै पनि कन्भर्जनवाला क्वेसनको फाइनलमा एन्सर के हुनेवाला छ भन्ने हामीले पहिल्यै डिसाइड गरिसक्यौँ, पहिल्यै जानिसक्यौँ। अनि लास्टबाट लेखिदिने चारवटा चारवटा। अनि यहाँ पक्कै पनि 10वटा नम्बर छ भनेपछि दुईवटा पुगेको हुँदैन, त्यो नोटिस गरिहालिन्छ हामीले, दुईवटालाई चारवटा बनाइदिने, त्यस पछाडि एन्सर आइहाल्यो। अब हाम्रो चाहिँ रुल नम्बर 1 र 2 त भयो, म तिमीहरूलाई अब रुल नम्बर 3 सिकाउँछु। अनि सबैभन्दा मजाको कुरा के छ भन्दाखेरि रुल नम्बर 3 एक्जिस्ट नै गर्दैन। अब थोरै कन्फ्युज भयो होला, रुल नम्बर 3 सिकाउँछु भनेर भनेछु, फेरि रुल नम्बर 3 चाहिँ छँदै छैन भनेछु। रुल नम्बर 3 चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यो रुल नम्बर 1 र 2 मा हेर त सुरुमा 10 खोज्ने हो, अनि 10 भेट्दै भेटिएन भने बल्ल चाहिँ 2 खोज्ने हो नि। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि क्वेसनमा 10 पनि भेटिँदैन, 2 पनि भेटिँदैन क्या। अब म यहीँ दिन्छु है, 2 3 5 भन्ने नम्बर 8बाट what 16 भनेर छ क्या, यस्तो छ क्वेसन। अब यहाँ रुल नम्बर 1 अनुसार 10 खोज्छु मैले, 10 भेट्दिनँ। रुल नम्बर 2 अनुसार 2 खोज्दै जान्छु, 2 पनि भेट्दिनँ। भनेपछि त रुल नम्बर 1 र 2 दुइटै मिलेन क्या यसमा। अब के गर्ने यसमा चाहिँ ढुक्क भयो, यसलाई कन्भर्ट गर्नै मिल्दैन, रुल नम्बर 3 एक्जिस्ट गर्दैन, यो खालको नम्बर कन्भर्ट गर्नु मिल्दैन डाइरेक्टली है। तर यसलाई हामी के गर्छौँ त, हाम्रो कहिलेकाहीँ के हुनसक्छ, यसलाई कसरी बुझ भन्दाखेरि यहाँ तिम्रो घर छ, यहाँ तिम्रो साथीको घर छ है। तिमी सधैँ यो बाटोबाट जान्थ्यौ, तर आज के भयो, यो बाटोमा कन्स्ट्रक्सन चलिरहेछ, यो बाटो बन्द छ है। तिमी यो बाटोबाट साथीको घर जान आज सकेनौ भनेपछि तिमीले के गर्नुपर्छ त, अर्को घुमाएर बाटो लिनुपर्छ हो। यो घुमाएर बाटो लिने हो क्या यो क्वेसनमा। यहाँ चाहिँ के छ, 8 छ हो। हामी 8बाट 16मा जानुपर्ने छ, जुन चाहिँ बाटो नै नभएको भएर जानु मिल्दैन, त्यही भएर हामी 2 भन्ने बाटो हुँदै हुँदै जानुपर्छ। अब यसलाई म क्वेसनमा कसरी चेन्ज गर्छु हेर है। हाम्रो क्वेसन यसलाई 16मा लाने हो नि, मैले के गर्छु 2 3 5 भन्ने क्वेसनलाई पहिला 2मा लगिदिन्छु, अनि यसबाट आएको रिजल्टलाई अनि बल्ल चाहिँ 16मा लगिदिन्छु क्या। अब बल्ल हेर त, हामी त एकचोटिमा तिनटै हेरिँदैन, एकचोटिमा दुईवटा मात्रै हेरिन्छ। यतिलाई मात्रै हेर त, अब यसमा रुल नम्बर 2 एप्लाई गर्न मिल्छ? मिल्छ नि हैन। 2 3 5 भन्ने नम्बर चाहिँ 8मा छ भने यसलाई 2 मा लानु मिल्छ, किनकि यो रुल नम्बर 2 मा पर्यो। 10 खोज्दै गयो, 10 भेटिएन, 2 खोज्दै गयो, 2 सेकेन्ड पार्टमा गयो भेटियो भनेपछि सेकेन्ड पार्टमा 2 भेटिनु भनेको स्प्लिटिङ गरियो भने हामीले यसको एन्सर पत्ता लगाउन सक्छौँ। यो पत्ता लगाइसकेपछि यहाँ सपोज कुनै एउटा नम्बर आएको छ है, यहाँ कुनै एउटा नम्बर हामीले फाइन्ड आउट गरिएको छ। अब फेरि सेकेन्ड पार्टलाई हेर, 10 खोज्दै गयो भेटिन्न, तर 2 भेटियो नि। 2 केमा भेटियो? फर्स्ट पार्टमा भेटियो। 2 फर्स्ट पार्टमा भेटियो भने के गर्ने हो? ग्रुपिङ गर्ने हो। ग्रुपिङ गरेपछि यो वाट पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ। भनेपछि अब कन्क्लुजन के आयो त? 8बाट डाइरेक्ट 16मा जानु मिल्दैन, तर 8बाट पहिला 2मा गएर त्यसपछि 16मा जानु चाहिँ फेरि मिल्छ। त्यही भएर मैले भनेको रुल नम्बर 3 हुँदै हुँदैन, त्यही 1 र 2लाई नै यताउति घुमाएर 3 बनाउने हो। त्यही भएर रुल नम्बर 3 एक्जिस्ट गर्दैन। हामीले चाहिँ क्वेसनलाई थोरै अपडेट गराउनु पर्छ यस्तो खाले क्वेसन देखियो भने। अब यति यो पेपरको मात्रै तिमीहरूले जान्यो भने नम्बर सिस्टममा कन्भर्जनको लागि योभन्दा अरू क्वेसनै छैन। यति जान्यो भने कुनै पनि नम्बर सिस्टमको कन्भर्जन गर्न सक्छौ। अब म के सिकाउँछु? नम्बर सिस्टममा प्लस माइनसहरू सिकाउँछु। प्लस माइनस डेसिमलको प्लस माइनस त बच्चैदेखि गऱ्यो हो, यो सिकाइराख्नु पर्दैन। 1 1 0 1 यस्तो नम्बर छ। अब मैले के गर्छु, यो चाहिँ बाइनेरी एडिसन सिकाउँदैछु है, किनभने डेसिमलको त 1 + 1 2 भन्ने त सबैलाई थाहा छ, 8 क्लासमा पढ्छौ तिमीहरू। बाइनेरीमा के हुन्छ भन्दाखेरि हाम्रो त्यो यदि टेबल हेऱ्यो भने 0 भनेको 0 हो, 1 भनेको 1 नै हो, तर 2 भनेको चाहिँ बाइनेरीमा 1 0 हो के, 3 भनेको बाइनेरीमा 1 1 हो के, 4 भनेको फेरि 1 0 0 हो। अब यो चाहिँ तिमीहरूलाई घोक्न आवश्यक छैन, यति दुईटा मात्रै जान्यो भने 1 0 भनेको 2 हो, 1 1 भनेको 3 हो भन्ने मात्रै जान्यो भने अब यहाँ यो हिसाब गर्न सकिन्छ है। 1 + 1 भनेको कति हो? 2 हो। तर बाइनेरीमा त 2 लेख्न पाइन्न नि, भनेपछि 2 को सट्टामा लेख्न मिल्ने चिज के रहेछ? 10 रहेछ। भनेपछि हामीले यहाँ 10 लेखिन्छ। अनि हामीले एडिसन गरेर यहाँ 10 आयो भने यसरी 10 लेखिन्छ र? लेखिन्न। 10 को 0 यहाँ लेखेर क्यारी ओभर चाहिँ यहाँ लगिन्छ नि, यो त बच्चैदेखि सिकेको रुल हो नि। अब त्यस पछाडि यो वाला लाइन भ्याइयो, यहाँ 0 हुँदो रहेछ, क्यारी ओभर 1 हुँदो रहेछ। अब फेरि पनि 1 + 1 भनेको कति हो? 2 हो। अगेन सेम केस, 2 लेख्नु पाइँदैन, त्यही भएर हामीले 2 को सट्टामा के लेख्नुपर्छ? 1 0 लेख्नुपर्छ। अनि 1 0 यहाँ दुइटै लेख्नु मिलेन कि लास्ट डिजिटलाई यहाँ लेख्ने, अर्कोलाई क्यारी ओभरमा उडाइदिने है। अब 1 + 1 भनेको कति हो? 2 हो। फेरि पनि सेम कुरा रिपिट भयो, यहाँ 0 लेख्ने, यहाँ 1 पठाइदिने। अब के छ? 1 + 1 + 1, तिनवटा 1 जोड्यो भने कति हुन्छ? 3 हुन्छ। तर बाइनेरीमा 3 लेख्नु पाइँदैन, 3 को सट्टामा हामीले के लेख्नुपर्छ? 1 1 लेख्नुपर्छ। अब त्यो 1 1 चाहिँ 1 यहाँ लेखेर 1 यहाँ क्यारी जान्छ, अब यहाँ तल केही पनि छैन भनेपछि 1 हुन्छ क्या। यति बुझ्यो नि। अब यहाँ यो एडिसनमा जहिले पनि 0 र 1 आएछ जोड्दाखेरि भने नो प्रब्लम, 0 र 1लाई 0 र 1 नै लेख्न सकिन्छ। तर 2 आयो भने 2 नलेखिकन 1 0 लेख्नुपर्छ, 3 आयो भने 1 1 लेख्नुपर्छ। 4 चाहिँ अब यो दुईटा नम्बर जोड्दाखेरि आउँदैन कहिले पनि, यो 4 भन्ने कुरा मल्टिप्लाईमा मात्रै काम लाग्ने हो, 4 आउँदैन, 2 र 3 मात्रै बुझ्यो भयो है एडिसनमा चाहिँ प्लस गर्दाखेरि चाहिँ। अब मैले माइनस गर्छु, 1 0 0 1 1 भनेर गर्छु, माइनस 1 1 1, यस्तो नम्बर मैले माइनस गर्छु है। अब यो बाइनेरी होस् कि डेसिमल होस् डजन्ट म्याटर, 1मा 1 घटायो भने त 0 आउँछ नि होइन। फेरि पनि सेम 1मा 1 घटायो भने त 0 आउँछ। अब यहाँनिर गएपछि बल्ल हामीलाई चाहिँ च्यालेन्जिङ कुरा छ है, यो 0 र 1 घटाउनु मिल्छ त?
सानो नम्बरमा ठुलो नम्बर माइनस गर्नु मिल्छ? मिल्दैन। भनेपछि यस्तो अवस्थामा हामीले के गर्ने हो? आफूभन्दा छेउको नम्बरबाट बरो लिने हो। तर यो छेउको नम्बर पहिल्यैदेखि 0 छ भनेपछि त बरो लिनु मिलेन। यो हामीले बच्चैदेखि गरेको कुरा। यदि यहाँबाट पनि बरो लिन मिलेन भने योभन्दा पनि अझै उता के छ त्यहाँबाट बरो लिने हो। अनि बरो चाहिँ कति आउँछ? हामीले जहिले पनि 10 बरो लिन्छौँ नि होइन, 10 बरो लिन्छौँ अनि यताबाट चाहिँ 1 घटाउँछौँ। ए सरी, मैले 1 काटेर 1 लेखेको छु। 1मा 1 घटेपछि 0 बाँकी रह्यो यहाँ है। अनि लेख्ने बेलामा 10 लेखे पनि बाइनेरीमा 10 भनेको कति हो अरे? 2 हो क्या। त्यसपछि यहाँ मैले 10 लेखेँ भने बुझ्ने बेलामा चाहिँ यहाँ चाहिँ क्यारी ओभर 2 आएको छ भनेर बुझ्ने हो है। यसलाई कपीमा लेख्ने त होइन इक्जाममा, तर दिमागमा के राख्ने त यहाँ 10 लेखेको भए पनि यो चाहिँ 2 हो भनेर बुझिराख्ने है। अब यो थोरै रफ देखियो, म यसलाई फेरि फेरि रिपिट गरेँ। यसरी यहाँ चाहिँ 0 हुन्थ्यो, 1मा 1 घटाएर यहाँनिर आइपुगेपछि मैले यहाँबाट बरो गर्थेँ, 10 आउँथ्यो, यो 1 काटेर 0 हुन्थ्यो है। अब त्यस पछाडि फेरि मलाई त यहाँ हो बरो चाहिएको, यहाँ होइन भनेपछि मैले यो 10बाट पनि यता बरो दिन्छु, 10 हुन्छ। अनि यो चाहिँ 1ले घट्छ। अब 1ले घट्छ भनेपछि 9, 10लाई काटेर 9 बनाउने हो? होइन, किनभने यो 10 त हेर्दाखेरि 10 भए पनि यो त बाइनेरीको 10 हो। बाइनेरीको 10 भनेको वास्तवमा 2 हो। 2मा 1 घटेपछि कति बाँकी रह्यो? 2मा 1 घटेपछि कति बाँकी रह्यो? 1 बाँकी रह्यो। भनेपछि यहाँ 10लाई काटेर 9 नलेखिकन मैले 1 हो क्या लेख्ने, बुझ्यो नि? यति कुरा बुझ्यो भने माइनसको पनि सबै क्वेसन सल्भ गर्न सकिन्छ। अनि यहाँ पनि सेम केस भएछ, 10मा 1 घट्यो भने 9 लेख्ने हो? होइन, यो 10 2 हो भन्ने बुझेर 2 माइनस 1 गरेर 1 लेख्ने हो। 1 1, यहाँ चाहिँ यहाँ 1 किन लेखेँ मैले? तल घटाउने नम्बरै छैन, माथि चाहिँ क्यारी ओभर यताउति बोरोइङ काटेको भएर 1 बाँकी थियो, 1 लेखिदिएँ। यहाँ चाहिँ 0 बाँकी थियो, 0 लेखिदिएँ। हाम्रो एन्सर यति हो। अब यो चाहिँ सुरुमा हेर्दा झुक्कियो भने भिडियोलाई रिपिट गर, फेरि हेर, बुझिन्छ है। यो खासै गाह्रो कुरै होइन। अब प्लस माइनस भयो, अब मल्टिप्लाई र डिभाइड। मल्टिप्लाई 1 1 0 1 भनेर छ, 1 1 ले मल्टिप्लाई गर्नुपर्ने छ। मल्टिप्लाईमा एउटा कुरा मैले पहिल्यै भनिदिएँ, मल्टिप्लाई भनेको कति पनि गाह्रो कुरा होइन, यसमा एडिसन मात्रै जान्यो भने मल्टिप्लिकेसन आफै आउँछ है। अब 1 हामीले यो डेसिमल नम्बर भएको भए के गरिन्थ्यो, यो अहिले त बाइनेरी छ, डेसिमल भएको भए के गरिन्थ्यो, 1ले यो सबै नम्बरलाई मल्टिप्लाई गर्दा के हुन्थ्यो, 1 1 जा 1 नै हुन्थ्यो, 1 0 जा 0 नै हुन्थ्यो, 1 1 जा 1 नै हुन्थ्यो, 1 1 जा 1 नै हुन्थ्यो। अब यो यसरी चाहिँ पुरानो टेक्निक भयो। फास्ट टेक्निक चाहिँ कस्तो हुन्छ त, 1 1 0 1 1 1 0 0 1 यो मल्टिप्लाई गर्नुपर्ने छ है। अब मैले के गर्छु, यो नम्बरलाई हेर्छु, 1 छ भनेपछि माथिको नम्बरलाई कपी पेस्ट गरिदिन्छु के, 1 1 0 1 1 1 1 0 1 1 कपी पेस्ट है। अब नेक्स्ट नम्बर चाहिँ के छ, यो 1 को काम भ्याइयो। नेक्स्ट नम्बर के छ, 0 छ। अनि यहाँ हामीले यस्तो गर्नु पर्थ्यो नि मल्टिप्लाईमा, नेक्स्ट गर्दाखेरि 0 छ भनेपछि यहाँ कतिवटा नम्बर छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा नम्बर छ नि, पाँचवटा 0 लेखिदिन्छु के, 0ले मल्टिप्लाई गर्दाखेरि 1 2 3 4 5। अब नेक्स्ट के हो, यस्तो दुईवटा गर्नुपर्छ नि होइन, यो 0को काम पनि भ्याइयो। नेक्स्ट नम्बर के छ, फेरि पनि 0 छ भनेपछि मैले के गर्छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 0 लेखिदिन्छु। अब नेक्स्ट स्टेप के हो, तिनचोटि क्रस गर्ने हो है। अब नेक्स्ट नम्बर के हो, 1 हो। मैले 1 1 जा 1 1 जा 1 0 जा गर्दिनँ के, 1 देखेँ भने सिधै माथि जे नम्बर छ त्यो नम्बरलाई सारिदिन्छु लास्टबाट, 1 1 0 1 1 यसरी नम्बर सारिदिन्छु है। फास्ट भयो नि यो। अब यहाँ 1, यो त एडिसन हो, 1मा 0 0 0 जोड्यो भने यो एक्स लेखे पनि 0 हो नि, यो जोड्यो भने कति हुन्छ, 1 हुन्छ। 1लाई बाइनेरीमा 1 लेख्नु पाइयो। यहाँ पनि कति हुन्छ, 1 हुन्छ, बाइनेरीमा 1 लेख्नु पाइयो। अब नेक्स्ट के छ? नेक्स्ट 0 0 छ, 0लाई पनि बाइनेरीमा प्रब्लमै भएन। अब यहाँ आएपछि बल्ल प्रब्लम भयो। 1 प्लस 1 भनेको 2 हो, तर बाइनेरीमा 2 लेख्नु पाइँदैन। त्यसो भएपछि के लेख्नु पर्यो? ऊ यहाँ गरे जसरी नै 2 भनेको 10 हो भन्ने सम्झिएर यहाँनिर चाहिँ 10 लेख्ने हो। अब 10 सबै 10 यहीँ लेख्नु पाइएन, गजाकमुजुक गरेर 0 लेखेर 1लाई चाहिँ क्यारी ओभर गरिदिने हो। अब यहाँ के छ? 1 1 1 है, तिनवटा 1 भएपछि के गर्ने हो? 1 प्लस 1 प्लस 1 भनेको 3 हो। 3लाई चाहिँ बाइनेरीमा 1 1 लेख्नुपर्छ, 1 यहाँ लेखेर 1 यहाँ दिने हो। 1 प्लस 0 प्लस 0 यो त 1 भयो, यसमा अब रुल सुल केही एप्लाई भएन। 0 प्लस 1 1 हो, नो रुल, 1 1 मात्रै छ, 1 भनेपछि हाम्रो रिजल्ट यति हो। मल्टिप्लाईमा के पनि गाह्रो कुरा छैन। तर मैले अघि यहाँ भनेको थिएँ नि 4 5 भन्ने चिज चाहिँ 4 5 6 7 यो चाहिँ 1 0 1, 6 भनेको 1 1 0, 7 भनेको तिनवटा 1। यो चाहिँ कहिले काम लाग्छ? मल्टिप्लाईमा काम लाग्छ भनेको थिएँ नि। तर 4 त अझै पनि काम लागेन। यहाँ हेऱ्यो एउटा दुईवटा तिनवटा चारवटा नम्बरसम्म हुनसक्छ क्या यहाँ, एउटा दुईवटा तिनवटा चारवटा नम्बर, अनि अझै क्यारी ओभर गरेर पाँचवटा नम्बर। अहिले त यहाँ 0 0 छ। यदि सबै 1 भइदिएको भए के हुन्थ्यो? 1 प्लस 1 प्लस 1 प्लस पाँचवटा 1 हुन्थ्यो नि। हो, त्यो बेला चाहिँ हामीले के गरिन्थ्यो? सपोज 1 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 यस्तो नम्बरलाई मैले एड गरेँ भने के हुन्छ? सुरुमा त 1 प्लस 1 प्लस 1 3 हो। 3 भएपछि 3लाई 3 नलेखिकन 1 1 लेखिन्थ्यो, 1 यहाँ 1 क्यारी यहाँ भयो होइन। अब 1 प्लस 1 प्लस 1 प्लस 1 यो त 4 भयो। 4लाई के लेखिन्छ अरे? 1 0 0 लेखिन्छ। यहाँ छ नि 4लाई 1 0 0 लेखिन्छ। अब यो 1 0 0 कसरी लेख्ने त? यहाँ 0 मात्रै लेखेर 10 क्यारी ओभर गरिदिने हो। यसरी चाहिँ मिस्टेक हुन्छ है, यसरी मिस्टेक हुन्छ। हामीले के गर्ने हो त? 1 0 0 भनेर यहाँ छ भनेपछि लास्टको नम्बरलाई यहाँ लेख्ने हो जुन चाहिँ ठिक छ। सेकेन्ड लास्टको नम्बरलाई क्यारी ओभर लिने ठाउँमा लेखिदिने हो, यहाँ 0 लेख्ने रहेछ है। अब त्यसपछि छुटेको 1लाई कहाँ लेख्ने हो? यो स्टेपपछि नेक्स्ट क्यारी कहाँ जान्छ? यहाँ जान्छ नि। हो, 1 चाहिँ हामीले यहाँ लेखिदिने हो क्या। एकै ठाउँमा 10 क्यारी गर्ने होइन कि यहाँ 0 गर्ने हो, यहाँ 1 गर्ने हो। हामीले चाहिँ जहिले पनि लास्टबाट नम्बरहरू राख्दै जाने हो क्या। यो 0लाई यहाँ राख्ने, त्यसपछि आउने 0लाई क्यारी ओभरमा फालिदिने, त्यसपछि आउने 1लाई यो पछिको नेक्स्ट क्यारी ओभरमा फालिदिने। अब यहाँ पनि सेम हुनेवाला छ, 1 1 1 1 यो भनेको नि 4 हो, 4 भनेको 1 0 0 हो। ए सरी, मैले योवाला नै नगरेको रहेछु। 1 1 1 भनेको के हो? 3 हो। 3लाई दुईवटा 1 लेख्नु पऱ्यो, 1 1, यसरी 1 लेखेर 1 क्यारी गर्नु पऱ्यो। यहाँ 1 2 3 4 5। अब यहाँ चाहिँ पाँचवटा 1 भएको छ। पाँचवटा 1लाई के लेख्ने हो त? 1 0 1 लेख्ने हो होइन, 1 0 1। अब यहाँ चाहिँ लास्टको 1 चाहिँ रिजल्टवाला पार्टमा यहाँ लेखियो है। 0 कहाँ लेखिन्छ? नेक्स्ट क्यारी हुने यहाँ हो, अनि योभन्दा अझै नेक्स्ट क्यारी कहाँ हो? यहाँ हो। यसरी लेखिन्छ क्या। 1 0 1लाई 1 यहाँ, 0 यहाँ, 1 यहाँ। अब त्यसपछि 0मा केही पनि जोड्ने छैन भनेपछि 0, 1मा केही पनि जोड्ने छैन भनेपछि 1। यसरी निकालेको चाहिँ बल्ल करेक्ट हो है। अब त्यसपछि डिभाइड छ, डिभाइड पनि सिद्धाइदिइहालौँ, त्यसपछि नम्बर सिस्टम पुरै कम्प्लिट हुन्छ। मैले एउटा नम्बर लिएँ 1 0 1 1 1 0 1 यस्तो छ होइन। अब मैले के गर्नु पर्यो, डिभाइडमा एउटा ट्रिक चाहिँ के छ भन्दाखेरि यसलाई मैले सिधै हामीले क्यालकुलेटरमा सिधै प्लस माइनस गर्नु मिल्छ भनेको थिएँ नि, मल्टिप्लाई डिभाइड गर्नु मिल्छ भनेको थिएँ नि। डिभाइड गर्ने अनि चाहिँ कोसन्ट निकाल्ने के, कोसन्ट सुरुमै लेखिदिइहाल्ने। अब यसलाई चाहिँ मैले क्यालकुलेटरमा गरेँ भने कति आउँछ, बाइनेरीको चाहिँ 1 1 0 1लाई 1 0 1ले डिभाइड गरेँ भने कति आउँछ, सुरुमै एन्सर निकाल्ने। अब त्यो मैले अहिले निकालिनँ, गाह्रो पर्ने भयो। 1 0 1 1 0 1 मैले यहाँ 1 गर्ने बित्तिकै 101 यहाँ लेख्नु पाएँ। 101 1 जा 101 हो नि, त्यही भएर यसरी लेख्नु पाएँ। अब जिरोमा 1 घट्छ त? घट्दैन। भनेपछि यस्तो गर्ने, बरो दिने, यस्तो गर्ने, यहाँ जिरो लेख्ने है। टेनमा 1 घट्नु भनेको बाइनेरीमा कति हो? 9 हो? होइन, 1 हो, किनकि यो 10 भए पनि यो त 2 हो। बाइनेरीमा 10 लेखिएको छ भने पनि यसलाई चाहिँ 2 भनेर बुझिन्छ। अनि दुईमा एक घटाएपछि एक बाँकी रहन्छ। 0 0 0 1 माइनस 1 0 यस्तो भयो होइन। अब यो पछि यो त बच्चैदेखि सिकेको टेक्निक हो नि, 1। अब यहाँ छ तिनवटा नम्बर, यहाँ छ दुईवटा नम्बर, अनि भर्खरै एरो झारेको हो भनेपछि अब यत्तिकै छोड्नु मिल्छ यसलाई? मिल्दैन। एकचोटि फेरि हामीले 0 लेखेर 101 0 जा 0 भनेर यसरी लेखिदिनुपर्छ। अनि यही दुईवटा नम्बर तल झर्छ। अब चाहिँ यो के हो? यो हाम्रो कोसन्ट हो, यो चाहिँ के हो? रिमाइन्डर हो है। अब यति जान्यो भने नम्बर सिस्टमको सबै क्वेसन सल्भ गर्न सकिन्छ। अनि इक्जाममा नम्बर सिस्टमबाट कन्भर्जन अनि प्लस माइनस गरेर एटलिस्ट 4 मार्क्स चाहिँ जसै आउँछ जस्तो लाग्छ है मलाई। थर्ड टर्ममा त मैले जसै निकाल्छु नै होला, तर बिएलईमा पनि आउँछ। त्यही भएर यसलाई चाहिँ यो खासै ठुलो कुरा होइन, 40 मिनट जति हुन लाग्यो भिडियो सुरु गरेको, यो 40 मिनटमा लगभग पुरै च्याप्टरै भइसक्यो। अब यो भिडियोको सबै कुरा रिपिट गर्दै गर्दै हेर, सबै टेक्निकहरूलाई सिक, अनि नजानेको चाहिँ स्कुलमा क्लासमा सोध है।